बच्चा आफ्नो वरिपरिका अरू बच्चाहरू, घर वरिपरिका अरू बच्चाहरू सरह नै उसको बोलीको, व्यवहारको विकास भयो कि भएन, त्यो एकदम मोनिटर गर्नुपर्छ। अनि बच्चाको जुन डेभलपमेन्टमा, सोसियल डेभलपमेन्टमा जस्तो लगभग लगभग 5 वर्षको उमेरमा ओछ्यानमा सु गर्ने बन्द हुन्छ नि प्रायः, अलि ढिलासम्म भयो कि समस्या हो कि। सिकाइमा, स्कुलमा, विद्यालयमा पठाइयो, अरू बच्चाहरूभन्दा अलिकति निकै पछाडि छ तपाईँको बच्चा भन्ने जस्तो टिचरहरूबाट फिडब्याक पाइयो, अथवा बच्चा एकोहोरो छ, सामाजिकता छैन, अथवा सुरुदेखि नै अलि अलि भङ्ज्या खालको छ, होइन, बिगो गरेर आउँछ, घर परिवारमा सधैँ अबगाल ल्याउँछ, छिमेकीको बारीमा गएर अरू केही बदमासी गरिदिन्छ भने यो चाहिँ बच्चाहरूमा केही समस्या हो कि भनेर सोच्नुपर्छ। अनि बच्चा हुर्कँदै गएपछि चाहिँ यो खालको attention deficit hyper activity disorder भन्छ। बच्चाको चाहिँ कुनै पनि कुरामा ध्यान एकाग्रता नहुने, चुलबुलेपन अलि ज्यादै नै बढ्ने, अटेरी स्वभावका बच्चा, स्कुलबाट भाग्ने, अनि आफ्नो सोसाइटीको नर्म्सहरूलाई नमान्ने के, जस्तो जनावर यताउताहरूलाई दुःख दिने, टर्चर दिने, गिल्ट रिमोर्स केही नहुने, त्यो खालको बच्चा छ भने कतै विकाससँग सम्बन्धित मानसिक रोग हो कि, यसरी सोच्नुपर्छ। र राम्रो गरिराखेको बच्चा ठ्याक्कै उसको आदत, स्वभाव, घरमा आउने समय परिवर्तन हुन थाल्यो भने कतै लागु पदार्थको दुर्व्यसनतिर फस्यो कि, त्यो पनि सोच्नुपर्छ। यी यस्ता खालका कुराहरू हामीले विचार गर्न सकियो भने बच्चाको चाहिँ आइडेन्टिफाई गर्न त्यति गाह्रो हुँदैन, सकिन्छ। सिकाइका कुरा, व्यवहारगत कुरा, यी कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ।